हामीसित हेड अफ the institution हुनुहुन्छ र उहाँसित हामी केही कुरा गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
हजुर, नमस्कार।
अनि भनिदिनुहोस्, आजको यो अभियानमा के कस्ता नानीहरूलाई के कुराहरूमा विशेष जोड दिने काम भयो, नानीहरूले के कता कस्ता अभियानहरूको माध्यमबाट आज पर्यावरण दिवस पालन गर्नुभयो?
हजुर। हजुर, ओके। सर्वप्रथम हाम्रो सबै दर्शकवृन्दहरूलाई मेरो धेरै नमस्कार। हगि हामी यहाँनिर एउटा इन्स्टिट्युट भएर हामीले नानीहरूको थ्रुबाट चाहिँ एउटा माध्यम हामीले मेसेज दिइ नै राखेको छौँ। अनि त्यो मेसेज चाहिँ जस्तै अब हामीले स्लोगन्सहरू बनायौँ है, इङ्ग्लिस नेपालीमा। अन्त जहाँ हाम्रो वार्ड नम्बर 4 छ हगि, हामी त्यहाँनिर नानीहरूलाई लगेर स्लोगन हामीले सुनाउँदै एउटा हाम्रो वरिपरिको हाम्रो नेबरहुडहरूलाई है, त्यहाँको बासिन्दाहरूलाई हामीले एउटा मेसेजहरू स्प्रेड गऱ्यौँ। त्यसको पछि हामी यहाँ तपाईँको यहाँ कृष्णनगरसम्म आएर हामीले यो I love मिरिकको एरियामा चाहिँ हामीले एडप्ट गरेर चाहिँ यहाँनिर चाहिँ आज हामीले यहाँनिर सफाइ अभियान गऱ्यौँ। सो अपार्ट फ्रम that हामीले के गर्यौँ भन्दाखेरि हामीले एउटा सानो यो तपाईँको यो पोस्टरहरू बनाएर है, यसलाई ल्यामिनेटहरू गरेर यो चाहिँ अब हाम्रो एउटा सानो सोसल हाम्रो एउटा कन्ट्रिब्युसन हो हगि। अब हामी एउटा इन्स्टिट्युसन भएर हाम्रो नानीहरूकै थ्रुबाट नै हामीले यो माध्यमहरू हामीले यो स्प्रेड गर्न सक्छौँ है। किनभने यही नानीहरू नै हो हाम्रो फ्युचर सिटिजन्सहरू, किनभने यही हाम्रो अब यो एउटा सुन्दर पर्यटक जग्गा जुन चाहिँ मिरिक छ हगि, हामीले यहाँको जग्गालाई हामीले प्रोटेक्ट गऱ्यौँ भने मात्रै उनीहरूले पनि बुझ्छ कि यो जग्गा चाहिँ उनीहरूको हो अनि यो जग्गा हाम्रो हो हगि। सो त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा आफ्नो तर्फबाट चाहिँ हामीले यो आज 5th जुन वर्ल्ड इन्भाइरोमेन्ट डेमा चाहिँ हामीले एउटा यो सानो कन्ट्रिब्युसन हाम्रो स्कुलको तर्फबाट चाहिँ हामीले गरेको हौँ। सो हामीले 25 पोस्टर्सहरू जस्तै बनाएको छौँ। अनि यो मिरिक झिलको यहाँनिर वरिपरि यो I love मिरिकको एरियातिर जहाँ चाहिँ टुरिस्टहरूले आएर आज उनीहरूकै छेउमा अघि हामीले उनीहरूलाई हामीले मुखस्तले त हामीले केही पनि भनेनौँ, तर हाम्रो एक्सन्सहरू हेरेर है नानीहरूसँग फोटोहरू खिचेर उनीहरूले त्यो मेसेजहरू पायो। कतिले अब यो मेसेजहरू हामीले यो टाँसेको पनि उनीहरूले पढिदियो। सो त्यसले गर्दाखेरि हाम्रो चाहिँ एउटा सानो यो अवेरनेस एउटा हाम्रो कन्ट्रिब्युसन मात्र हो।
अच्छा, आजको डेटमा सबैभन्दा ठुलो चुनौती भनेको मेन भर्सेस इन्भाइरोमेन्ट भनेको जस्तै भइरहेको अवस्था छ है।
हजुर।
यस्तोमा यी नानीहरूले आजको डेटबाट, आजको दिनबाट के सिकेर जानुपर्ने आवश्यक देख्नु भएको छ? तपाईँहरूको फोकस कहाँ छ?
हजुर, हाम्रो फोकस चाहिँ अब हेर्नुहोस्, हाम्रो मिरिक लेक अहिले यति पल्युसन भएको छ हगि। सो पल्युसनले गर्दाखेरि यहाँको जस्तै अब माछाहरू नै मरिरहेको छ। यहाँको प्राय यहाँको हाम्रो टुरिज्मले गर्दा नै हाम्रो मेन लाइभलीहुड चलि नै रहेको छ सबैको हगि। यो मिरिक झिल नै रहेन भने चाहिँ त्यहाँदेखि यहाँनिर त अब यहाँको लाइभलीहुड पनि रहँदैन हगि। सो त्यो माध्यमले चाहिँ हामीले चाहिँ यहाँको साना साना नानीहरूलाई लिएर यो माध्यम चाहिँ हामीले यो मेसेज चाहिँ हामीले यही स्प्रेड गर्न चाहेको कि हामीले यो हाम्रो लेकलाई चाहिँ हामीले सेभ गर्नु पर्यो, प्रोटेक्ट गर्नु पर्यो, नभए त हाम्रो यो यति सुन्दर जग्गा यो रहने छैन हगि। सो त्यही माध्यमले चाहिँ हामीले यहाँ नानीहरूलाई लिएर आएको।
यो हो SG news.